आज हामीले पढ्ने टपिक आयतन। के? आयतन। आयतन इङ्ग्लिसमा भोल्युम भन्छ। के भन्छ? भोल्युम। अब आयतन भनेको के त? अब हामीले आयतन भनेको अहिले आयतकार वस्तुको पढिरहेछ। कस्तो? ठोस आयतकार। जस्तै ठोस आयतकार वस्तु, ठोस आयतकार वस्तु, ठोस आयतकार वस्तुको आयतन कसरी निकाल्ने अनि आयतन भनेको के पहिला बुझौँ न। जस्तै हामीले क्षेत्रफल बुझ्यौँ नि, क्षेत्रफलमा के बुझ्यो भने आयत छ भने आयत फिगर, यो भनेको ठोस वस्तु होइन, यो फिगर मात्र हो भने यहाँले हामी के भन्यौँ भने स्क्वायर बक्सेसहरू बनायौँ, स्क्वायर बक्सेसहरू बनायौँ यसरी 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 स्क्वायर बक्सहरू बनायौँ। अनि सबै बक्स के गरेर आयो भने यो लम्बाइ छ भने यो लम्बाइ छ र यो चौडाइ छ भने यो लम्बाइ गुणे चौडाइ गरेर आयो, लम्बाइ गुणे चौडाइ गरेर के आयो? सबै बक्सहरू आयो। त्यही भएर हाम्रो क्षेत्रफल निकाल्ने तरिका यो भयो, क्षेत्रफल निकाल्ने तरिका यो भएको थियो हो। भने यो आयत मात्र होइन, आयतकार वस्तु हो, ठोस वस्तु। ठोस भनेको जसलाई हामीलाई हातमा लिन मिल्ने, त्यहाँ केही राख्न मिल्ने, त्यहाँ मिलेर बनेको हुनु पर्यो। भनेको यस्तो फिगर, यसलाई हामी प्लेन फिगर भन्छ। अब प्लेन फिगर भनेको कुनै ड्रोइङहरू, ड्रोइङ जस्तै अब 2D figure, यसलाई प्लेन फिगर भन्छ। जसलाई यहाँ लम्बाइ र चौडाइ मात्र हुन्छ, लम्बाइ र चौडाइ मात्र हुन्छ, उचाइ नभएको। जस्तै एउटा पाना लियौँ भने जस्तै यो पेज, यो पेजको उचाइ त अलिकति होला, त्यसलाई हामी मान्दैनौँ। जस्तै यहाँ लम्बाइ र चौडाइ, यो लम्बाइ भयो र यो चौडाइ भयो भने यो हाम्रो के भयो? आयत भयो। यो आयत हो, यो ठोस होइन। के होइन? ठोस होइन हो। भने ठोस, ल ठोसको एउटा इक्जाम्पल लिउँ। यहाँ यी ठोस, यो हाम्रो लम्बाइ, यो हाम्रो चौडाइ र यहाँदेखि माथि उचाइ। त ठोस हुनलाई के के हुनु पर्यो? लम्बाइ हुनु पर्यो, चौडाइ हुनु पर्यो र उचाइ हुनु पर्यो। हो, मैले यहाँ एउटा लम्बाइ चौडाइ उचाइ भएको फिगर ड्र गरेँ। ल, यो लम्बाइ चौडाइ र उचाइ भएको, जस्तै यो यहाँदेखि यहाँसम्म लम्बाइ भयो, लम्बाइ भयो हो। अब यहाँदेखि जुन यहाँसम्म छ नि यो चौडाइ भयो, चौडाइ चौडाइ, ल यहाँ, अनि यहाँदेखि यहाँसम्म उचाइ उचाइ भने यहाँ के भयो? लम्बाइ चौडाइ उचाइ भयो। यो भयो हाम्रो आयत। यो हाम्रो आयत भयो यहाँ हो। अब यस्तो छ भने हामीले गर्नुपर्ने काम के हो? के गरेर यहाँबाट आयत आउँछ, यसको भोल्युम कसरी निकाल्ने भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ पनि आयतमा अब यो एक एक सेन्टिमिटरलाई एक एक सेन्टिमिटर भएको मैले बक्स बनाएँ, 1 सेन्टिमिटर, यसको लम्बाइ पनि 1 सेन्टिमिटर, चौडाइ पनि 1 सेन्टिमिटर, उचाइ पनि 1 सेन्टिमिटर। त्यहाँ बनाएँ मैले एउटा बक्स, यस्तो भयो, यस्तो बक्स भयो।
हो। अब यो ठुलो बक्समा यहाँ के छ? 1 सेन्टिमिटर, 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर, यो पनि 1 सेन्टिमिटर, सबै 1 1 सेन्टिमिटर। लम्बाइ पनि एल पनि, अब लम्बाइ बराबर 1 सेन्टिमिटर, चौडाइ भनेको नि 1 सेन्टिमिटर अनि उचाइ भनेको पनि 1 सेन्टिमिटर हो। अब 1 1 सेन्टिमिटर भएको लम्बाइ चौडाइ उचाइ भएकोलाई एक घन भन्छ। के भन्छ? एक घन। भनेको अब यसको आयतन, यसको आयतन भनेको आयतन बराबर 1 घन सेन्टिमिटर, घन सेन्टिमिटर, सेन्टिमिटर, सेन्टिमिटर यसरी लेखिदिउँ, सेन्टिमिटर, ल घन सेन्टिमिटर। के अरे? घन। किन घन भयो भने हामीले क्षेत्रफल निकाल्दा दुईचोटि गुणा हुन्छ, एउटा लम्बाइमा पनि सेन्टिमिटर आउँछ, उचाइमा पनि सेन्टिमिटर आउँछ। जस्तै अब यहाँ मानौँ न, यहाँ लम्बाइ भनेको अब 8 सेन्टिमिटर दियो, 8 सेन्टिमिटर, 8 सेन्टिमिटर लम्बाइ भनेको कति? 8 सेन्टिमिटर। अनि चौडाइ भनेको 5 सेन्टिमिटर, ल 5 सेन्टिमिटर भने यसको क्षेत्रफल हामी के गरेर निकालेको थियौँ? क्षेत्रफल बराबर लम्बाइ गुणे चौडाइ। ल अब यसको लम्बाइ कति छ? 8 सेन्टिमिटर, 8 सेन्टिमिटर। अनि गुणे चौडाइ कति छ? 5 सेन्टिमिटर भने यहाँ 5 सेन्टिमिटर, 5 सेन्टिमिटर हो। अब यो त 8 र 5 लाई गुणा गरेर कति आयो? 8 पञ्चे 40, त्यही भएर यहाँ 40 भयो। अब यहाँ हेर्ने, सेन्टिमिटर र सेन्टिमिटरलाई गुणा गर्यो भने, दुईचोटि कुनै युनिटलाई गुणा गर्यो भने त्यसलाई वर्ग लेखिन्छ। अब यहाँ सेन्टिमिटर सेन्टिमिटर इन्टु के लेख्ने? वर्ग सेन्टिमिटर। मिटर इन्टु मिटर आयो भने के लेख्ने? वर्ग मिटर। त यहाँ के भयो? वर्ग भयो, वर्ग सेन्टिमिटर हो। तर यहाँ मैले सानो बक्स एउटा बनाएको थिएँ 1 1 सेन्टिमिटरको, यहाँ 1 1 सेन्टिमिटरको, ल 1 1 सेन्टिमिटरको यो बनाएँ मैले, ल 1 1 सेन्टिमिटरको भयो हो। अब यो 1 1 सेन्टिमिटरको बक्स हो भने ल यहाँ हेरौँ त, ल यस्तो भयो हो। अब यहाँदेखि यहाँसम्म पनि 1 सेन्टिमिटर छ, यहाँदेखि यहाँसम्म पनि 1 सेन्टिमिटर र यो पनि 1 सेन्टिमिटर छ भने यसको लम्बाइ पनि 1 सेन्टिमिटर, उचाइ पनि 1 सेन्टिमिटर र चौडाइ पनि 1 सेन्टिमिटर भनेको लम्बाइ बराबर 1 सेन्टिमिटर, चौडाइ बराबर 1 सेन्टिमिटर, उचाइ बराबर 1 सेन्टिमिटर छ भने अब भोल्युम निकाल्नलाई त लम्बाइ गुणे चौडाइ गुणे उचाइ गर्नु पर्यो। यहाँ ल यहाँ हेर्ने त आयतन भन्छौँ हामी, आयतन, अनि यसलाई भीले डिनोट गर्छ, क्यापिटल भी भनेको आयतन, आयतन भी बराबर अब लम्बाइ गुणे चौडाइ गुणे उचाइ भयो हो। अब लम्बाइ भनेको कति? 1 सेन्टिमिटर अनि गुणे फेरि 1 सेन्टिमिटर, किनकि चौडाइ पनि 1 सेन्टिमिटर, उचाइ पनि कति? 1 सेन्टिमिटर, 1 सेन्टिमिटर, 1 सेन्टिमिटर हो। अब 1 गुणे 1 गुणे 1 भनेको कति? 1। एकलाई एकले गुणा गर्यो भने एकै आउँछ, फेरि एकले गुणा गर्यो भने एकै आयो। अब यहाँ सेन्टिमिटर गुणे सेन्टिमिटर गुणे सेन्टिमिटर, तिनचोटि सेन्टिमिटरलाई गुणा गर्यो भने घन सेन्टिमिटर लेख्नु पर्यो। के लेख्नु पर्यो? घन सेन्टिमिटर। दुईचोटि हुन्छ भने वर्ग, तिनचोटि centimetre into centimetre into centimetre आयो भने के लेख्नु पर्यो? घन सेन्टिमिटर। के लेख्नु पर्यो?
घन सेन्टिमिटर। अब सेन्टिमिटरको ठाउँमा ल 3 चोटि मिटर आयो, मिटर हुने मिटर मिटर भने के लेख्ने? घन मिटर। के लेख्ने? घन मिटर। भने यहाँ घन सेन्टिमिटर भयो, यो भयो हो। अब यो त एउटा बक्स जसको लम्बाइ चौडाइ उचाइ बराबर थियो, त्यसलाई हामीले के भन्यो? 1 घन सेन्टिमिटर आयतन हुन्छ, किनकि लम्बाइ चौडाइ सबै बराबर छ हो। अब हामीले त्यसो भए यो बक्स जुन छ यो ठुलो बक्सको आयतन कति हो? अब हामीले यो सानो सानो बक्स यसमा कतिवटा अटाउन सक्छ त्यसलाई नै आयतन भन्छ। अब यसको आयतन भनेको त आयतन भी भनेको अब के भन्नु पर्यो? घन, 1 घन सेन्टिमिटर बक्सको सङ्ख्या, यस बक्समा अटाउन सक्ने 1 घन सेन्टिमिटर भएको बक्सको सङ्ख्या भनेको अब यसको आयतन कति भयो भने यसको आयतन बराबर 1 घन सेन्टिमिटर भएको बक्सको जम्मा सङ्ख्या हो। अब हामीले बुझ्नुपर्ने यस्तो सानो सानो बक्स एक एक सेन्टिमिटर उचाइ लम्बाइ चौडाइ भएको यसमा कतिवटा अटाउन सक्छ, कतिवटा राख्न मिल्छ, अनि त्यसलाई नै हामी के भन्छौँ? आयतन भन्छौँ यसको। अब हामीले सुरुमा अब यहाँ एक एक सेन्टिमिटर भएको बनाउनु पर्यो। ल 1 सेन्टिमिटरमा मैले खिचेँ, फेरि 1 सेन्टिमिटरमा, फेरि 1 सेन्टिमिटरमा, फेरि 1 सेन्टिमिटरमा, एक एक सेन्टिमिटरमा भयो हो। अब यहाँबाट पनि त यतातिर 1 सेन्टिमिटरमा, यहाँबाट 1 सेन्टिमिटरमा, 1 सेन्टिमिटरमा, अब 1 सेन्टिमिटरमा, ल एक एक सेन्टिमिटरमा हो। यता खिचेपछि त यता माथि पनि त एक एक सेन्टिमिटरमा खिच्नु पर्यो हो। अब हामीले यहाँ पनि एक एक सेन्टिमिटरमा, ल 1 सेन्टिमिटरमा, किनकि यहाँ कतिवटा बक्स अटाउँछ भने हामी खोज्दैछौँ। ल एक एक सेन्टिमिटरमा खिच्यौँ। अब यसरी अब खिच्नु पर्यो, एक एक सेन्टिमिटर, ल यस्तो भयो हो। अब यहाँबाट यसो जोइन गर्ने, ल हो। अब यो जुन यहाँदेखि छ नि, यहाँदेखि अब यसो जोइन गर्ने, ल अब यो हेर्ने बक्सा देख्यो नि हो। अब यहाँ सबै बक्सा काउन्ट गर्नु पर्यो। अब भल्युम निकाल्नलाई के गर्नु पर्यो? सबै बक्सहरू कतिवटा बक्स बन्यो त भने काउन्ट गर्नु पर्यो हो। अब यो बक्स काउन्ट गर्नलाई हामीलाई धेरै टाइम लाग्छ। यहाँ काउन्ट गर्नु पर्यो। अब हामीले यहाँ काउन्ट गर्यो, 1 2 3 4 5 6, तल कतिवटा छ लम्बाइमा? 6वटा, त्यही भएर लम्बाइ बराबर 6 सेन्टिमिटर भयो। ल अब हेर्नु चौडाइमा कतिवटा, 1 2 3, चौडाइमा कतिवटा छ? 3वटा, 3 सेन्टिमिटर, ल 3 सेन्टिमिटर। अब उचाइमा कतिवटा? उचाइमा 1 2 3 4 5, कतिवटा? 5वटा, 5वटा हो। अब लम्बाइतिर 6वटा बक्स छ यहाँ, 1 2 3 4 5 6वटा, चौडाइमा 3वटा, 1 2 3, अनि उचाइमा 1 2 3 4 5वटा बक्स छ। कतिवटा? 5वटा हो। अब यहाँ भएको सबै बक्स काउन्ट गरौँ त एकचोटि कतिवटा छ। यहाँ धेरै छ तर एकचोटि काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43, 44, 45, 46, 47, 48, 50, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63। कतिवटा छ? 63वटा छ यहाँ। कतिवटा? 63वटा घन बक्सहरू छ, बक्सहरू। किनकि घन भनेको यो एउटा एउटा बक्सको लम्बाइ चौडाइ के छ? बराबर छ। अब हामी यी बक्सहरूको आयतन निकाल्ने। कसको आधारमा? सानो बक्सको क्युब घन क्युब सेन्टिमिटरको। ल, सानो 1 सेन्टिमिटरको एउटा बक्स ड्र गरेँ। ल, यहाँ यो भयो। ल, यहाँ यो सबै के हो? एक एक सेन्टिमिटर, लम्बाइ पनि 1 सेन्टिमिटर अनि यसको चौडाइ पनि 1 अनि सेन्टिमिटर अनि उचाइ पनि 1 सेन्टिमिटर। ल, 1 सेन्टिमिटर, 1 सेन्टिमिटर हो। अब लम्बाइ चौडाइ 1 सेन्टिमिटर भयो भने हामी यसलाई 1 घन सेन्टिमिटर भन्छौँ। के भन्छौँ? 1 घन सेन्टिमिटर। किनकि अब यसको लम्बाइ गुने चौडाइ गुने उचाइ गर्यो भने 1 सेन्टिमिटर 1 सेन्टिमिटर गुने 1 सेन्टिमिटर अनि फेरि गुने 1 सेन्टिमिटर हुन्छ, सेन्टिमिटर हुन्छ। अब 1 गुने 1 गुने 1 भनेको 1 नै भयो, 1 भयो। सेन्टिमिटर गुने सेन्टिमिटर गुने सेन्टिमिटर गर्यो भने घन सेन्टिमिटर भयो, घन सेन्टिमिटर भयो। त्यही भएर अब यसको आयतन निकाल्नलाई त यस्तो बक्स यसमा कतिवटा अटाउँछ भन्ने काउन्ट गर्नु पर्यो। हो, त्यो यस्तो बक्स यसमा कतिवटा छ भन्ने काउन्ट गर्ने भयो। 1 2 3 4 अनि 4 अनि यता पनि एउटै एउटै छ भने यहाँ यसमा यो रोमा कतिवटा भयो? 4वटा। कतिवटा? 4वटा हो। अब फेरि यसमा 1 2 3 4 अनि 4 अनि यस्ता एउटै छ भने 4 एकाइ 4, यो पनि 4वटा बक्स, 4वटा भयो। यसरी माथि पनि 4वटा, त्यसको तल पनि 4वटा अनि फेरि त्यसको तल 1 2 3 4 अनि 4 एकाइ 4 भनेको 4वटा भने 4 प्लस 4 प्लस 4, 4 4 8, 8 4 12। यहाँ जम्मा कतिवटा बक्स भयो? 12वटा भनेको 12 घन सेन्टिमिटर। ल, यसको बक्स काउन्ट गर्यो, यसमा कतिवटा बक्स आयो? जम्मा 12वटा। त्यही भएर यसको आयतन के भयो? 12 घन सेन्टिमिटर। ल, अब यसमा बक्स काउन्ट गर्ने, यहाँ बक्स काउन्ट गर्ने तरिका यहाँ हेर्ने, 1 2 3 4 5, यहाँ कतिवटा भयो? 5वटा। अब यता कतिवटा छ हेर्ने, 1 2 3 4 हो भने यहाँ त यो 5वटा, यसरी 5वटा राखियो, फेरि 5वटा राख्यो, फेरि 5वटा, फेरि 5वटा। कतिचोटि राखेको छ? 1 2 3 4 चोटि भनेको 5 गुणे 4 कति? 20 हो। अब यहाँ यो माथिकोमा 20वटा छ, कति छ? 20वटा। अब फेरि हेर्ने यहाँ, अब अर्को राखेको छ नि लेयर, त्यसमा कतिवटा छ? 1 2 3 4 5, यहाँदेखि यहाँसम्म 5वटा, अनि यहाँ एउटा दुईटा तिनवटा चारवटा, चारवटालाई पाँच पाँचवटा यसरी राखेको छ। भनेको यहाँ 1 2 3 4 भने 5 गुणे 4 भनेको फेरि 20। अब यहाँ 1 2 3 4 5 अनि 1 2 3 4, 5 गुणे 4 भनेको फेरि कति? 20। यसरी पनि कतिवटा भयो? 20वटा हो। अब यहाँ लास्टमा 1 2 3 4 5 अनि 1 2 3 4 हो। यसरी फेरि गुणा गर्यो भने सबैलाई गुणन गरेर नम्बर आउँछ यहाँ 20वटा। भने 20 र 20 40, 40मा 20 जोड्यो भने 60, 60मा 20 जोड्यो भने 80वटा भयो। कतिवटा भयो? 80वटा भयो। हो। अब यसको आयतन कति? 80 घन सेन्टिमिटर भयो। कति भयो? 80 घन सेन्टिमिटर। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अब यो कसरी आउँदो रहेछ, नम्बर अफ बक्स के गरेर आउँदो रहेछ। सधैँ त कहाँ गनिराख्ने बक्स, अनि सबैमा बक्स पनि दिएको हुँदैन। बक्स दिए छैन भने कसरी बक्स बनाएर गर्न त साह्रै गाह्रो।
भनेको नम्बर अफ बक्स निकाल्नलाई के गरेर आउँछ भने यहाँ हेर्ने। अब यहाँ लम्बाइमा कतिवटा बक्स हेर्ने, 1 2 3 4वटा, भनेको यो लम्बाइमा कति सेन्टिमिटर छ? 4 सेन्टिमिटर। ल 4 सेन्टिमिटर। अब यसको चौडाइ नि एउटा मात्र, ल चौडाइ एउटा, चौडाइ भनेको 1 सेन्टिमिटर है। अब उचाइमा 1 2 3 कति? उचाइ भनेको उचाइ बराबर 3 सेन्टिमिटर। कति भयो? 3 सेन्टिमिटर। अब के यिनीहरूलाई जोडेर आउँछ त? हेर्ने त, लम्बाइलाई जोड्यो प्लस चौडाइलाई जोड्यो प्लस उचाइलाई जोड्यो। अब यसको लम्बाइ भनेको 4 अनि चौडाइ भनेको 1, 1 अनि उचाइ भनेको 3। 4 प्लस 1 5, 5 प्लस 3 8 मात्र आयो। कति आयो? 8 मात्र आयो। तर कतिवटा बक्स छ? 12वटा छ। आएन, आएन भने ल अब गुणा गरेर हेरौँ त यिनीहरूलाई, गुणा गरेर, अब गुणा गरेर आउँछ कि? ल यहाँ गुणा गरेर हेर्ने, 4 गुणे 1 4 अनि 4 गुणे 3 12। के भयो? अब 12 यहाँ ल यो र यो 12 मिल्यो। अब एउटामा मिल्यो, अर्कोमा मिल्छ कि मिल्दैन? एउटालाई मात्र मिलेर हामी सबैमा यो प्रयोग गर्न सक्दैन। अर्कोमा ल हेरौँ, अर्कोमा पनि मिल्छ भने हामीले यो हाम्रो लागि के भयो? एउटा तरिका भयो यहाँ भएको बक्सहरूको नम्बर निकाल्ने। ल अब यसमा हेरौँ। अब यसमा हेर्ने त 1 2 3 4 5, लम्बाइ भनेको यसको लम्बाइमा कति? 5 सेन्टिमिटर, 5 सेन्टिमिटर। ल यसको चौडाइ 1 2 3 4 कति? 4, 4 सेन्टिमिटर, 4 सेन्टिमिटर। ल यसको उचाइ हेर्ने अब है, 1 2 3 4 कति? 4। सो उचाइ पनि कति भयो? उचाइ 4 सेन्टिमिटर। कति? 4 सेन्टिमिटर हो। अब यहाँ हेर्ने त यो सबैलाई गुणा गरेर यो हामीले काउन्ट गरेको नम्बर अफ बक्स आउँछ कि आउँदैन है। त यहाँ अब गुणा गर्ने, यसको लम्बाइ गुणे चौडाइ गुणे उचाइ। अब लम्बाइ कति? 5 गुणे चौडाइ कति? 4 अनि गुणे 4 सेन्टिमिटर सेन्टिमिटर। अब यहाँ हेर्ने, अब यो भनेको 5 चौका 20 अनि 20 गुणे 4 0 अनि 4 दुना 8 कति आयो? 80 आयो। ल 80 हाम्रो 80 पनि यहाँ छ। ल हो भने हामीले के बुझ्यौँ भने बक्सामा अटिने घन 1 घन सेन्टिमिटर बक्स भनेको कसरी आउँदो रहेछ भने तिनीहरूको लम्बाइ, चौडाइ र उचाइ निकालेर त्यो लम्बाइ, चौडाइ, उचाइलाई गुणन गर्दा के आउँदो रहेछ? त्यो बक्साको आयतन आउँछ। भने बक्साको आयतन निकाल्ने तरिका त यो पो रहेछ। भनेको हामीले के भन्न मिल्छ भने ठोस आयतको आयतनलाई भी भन्छ, इक्वल टु लम्बाइ गुणे चौडाइ अनि गुणे उचाइ। यो पो हो त आयतन निकाल्ने तरिका। के भयो आयतन निकाल्ने तरिका? लम्बाइ गुणे चौडाइ गुणे उचाइ। ल एउटा म इक्जाम्पल हेराउँछु। ल यहाँ हेर्ने त, अब हामी आयतनको कुरा गर्यौँ। ल यहाँ मसँग एउटा यहाँ आयतकार भयो, यो आयतकार छ। अब यसको आयतन कति त? अब यसको आयतन निकाल्नलाई जस्तै मैले यहाँ ल हेर्ने, अब यहाँ भएको नम्बर अफ बक्स काउन्ट गर्नुपर्ने यस्तो भयो। ल यो यस्तो भनेको यो के भयो हाम्रो लागि लम्बाइ। अनि मैले यहाँसम्म यहाँ 1 सेन्टिमिटर, यो 1 सेन्टिमिटर, यो 1 सेन्टिमिटर भने यहाँ कतिवटा छ? एउटा, दुईटा, तिनवटा। त्यसको लम्बाइ बराबर 3 सेन्टिमिटर भयो हो। अब यतातिर चौडाइ हेर्ने, चौडाइ त एउटै छ। यहाँ कति? चौडाइ एउटा भनेको चौडाइ बराबर 1 सेन्टिमिटर, 1 सेन्टिमिटर भयो।
भने उचाइ भने एउटा अनि दुईटा, कति भयो उचाइ? 2 भनेको उचाइ बराबर 2 सेन्टिमिटर। अनि आयतन भनेर हामीलाई थाहा छ, यहाँ भएको नम्बर अफ बक्स कति? नम्बर अफ बक्स। यहाँ कतिवटा बक्स छ म काउन्ट गरेर आउँछु। यसलाई फोल्ड गरे, खोलेँ मैले यसलाई। ल अब खोलेँ, एउटा, कतिवटा? एउटा, अब अर्को दुईटा, त्यसपछि तिनटा, चारवटा, पाँचवटा र यो एउटा लास्टको छवटा। कतिवटा भयो? छवटा बक्सहरू। अब यी छवटा बक्सहरू अब त्यहाँ हामीले के गरेर आउँछ हेर्ने त। ल हामीसँग कतिवटा बक्स मिलेर यो बनेको थियो आयतकार ठोस वस्तु? छवटा। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा र छवटा। एउटा, ल एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा र यो एउटा छवटा हो। अब हामीले यहाँ बुझ्नुपर्ने त्यो छवटा बक्स के गरेर आउँछ त यहाँबाट? लम्बाइ चौडाइ उचाइलाई जोडेर आउँछ कि लम्बाइ चौडाइ उचाइलाई भाग गरेर आउँछ कि लम्बाइ चौडाइ उचाइलाई गुणन गरेर आउँछ? ल तिमी भन त के गरेर आउँछ? के गरेर? गुणन गरेर हो? स्योर हो, किनकि हामी योभन्दा अगाडि फिगर बनाएर दुईटा हेऱ्यौँ, त्यहाँ के गरेर आइरहेको थियो? गुणन गरेर हो। अब यहाँ पनि यसको आयतन भनेको ठोसको आयतन, अब भी भनेको आयतन, अब यहाँ लम्बाइ गुणे चौडाइ गुणे उचाइ भयो। अब लम्बाइ कति छ त यहाँ? 3 सेन्टिमिटर, 3 सेन्टिमिटर। अनि गुणे चौडाइ भनेको कति? चौडाइ यहाँ चौडाइ भनेको 1 सेन्टिमिटर, 1 सेन्टिमिटर भयो। अनि गुणे उचाइ, अब उचाइ हेर्ने, उचाइ भनेको 2 सेन्टिमिटर, 2 सेन्टिमिटर, 2 सेन्टिमिटर हो। भनेको अब यो 3 गुणे 1 भनेको 3 अनि 3 दुना 6। हामी त्यहाँ कति काउन्ट गरेको थियो? 6वटा बक्स। अनि यहाँ गुणन गर्दा लम्बाइ चौडाइ उचाइलाई गुणन गर्दा कति आयो? ठ्याक्कै 6 आयो। अनि सेन्टिमिटर सेन्टिमिटर र सेन्टिमिटरलाई 3 चोटि गुणा गर्यो भने के लेख्ने? घन सेन्टिमिटर। भनेको यहाँ के भयो? घन सेन्टिमिटर। अनि यसरी हामी आयतन निकाल्ने हो। आयतन निकाल्नलाई के बुझ्नुपर्ने हो भने लम्बाइ निकाल्ने, चौडाइ निकाल्ने र उचाइ निकाल्ने। अनि त्यसको लम्बाइ, चौडाइ र उचाइलाई गुणा गर्यो भने त्यो के आउँछ? आयतन आउँछ। आयतकार वस्तुको के आउँछ? आयतन आउँछ। अनि आयतनलाई जहिले पनि घनमा लेख्छ। जस्तै घन 6 घन सेन्टिमिटर, 10 आयो भने 10 घन सेन्टिमिटर, गुणन गरेर 12 आयो भने 12 घन सेन्टिमिटर। अब यो 6 भनेको के? त्यहाँ 6वटा घन, सानो सानो घन क्युबहरू छ भनेर बुझ्नु पर्यो। अब केही प्रश्नहरू लिउँ अनि त्यसलाई समाधान गरौँ। अब एउटा उदाहरण लिउँ, उदाहरण नम्बर 1। अब यस्तो भयो, लम्बाइ, जस्तै लम्बाइ 5 सेन्टिमिटर, ए 6 सेन्टिमिटर, ल लम्बाइ 6 सेन्टिमिटर, चौडाइ 4 सेन्टिमिटर र उचाइ अब 2 सेन्टिमिटर भएको, लम्बाइ 6 सेन्टिमिटर, चौडाइ 4 सेन्टिमिटर र उचाइ 2 सेन्टिमिटर भएको आयताकार ठोस वस्तुको आयतन पत्ता लगाऊ भन्ने प्रश्न आयो। के प्रश्न आयो? लम्बाइ 6 सेन्टिमिटर, चौडाइ 4 सेन्टिमिटर र उचाइ 2 सेन्टिमिटर भएको आयतकार वस्तुको आयतन निकाल। अनि हामीले भर्खर एउटा कुरा के पत्ता लगायौँ? आयतकार वस्तुको आयतन भी बराबर एल गुने बी गुने एच। एल भनेको लम्बाइ, बी भनेको चौडाइ अनि एच भनेको उचाइ। त्यही हामी यहाँ लेख्ने हो डाइरेक्ट हो। अनि त्यसले हाम्रो के दिन्छ? आयतन दिन्छ। त हाम्रो उत्तरमा, ल उत्तरमा के भयो यहाँ? आयताकार ठोसको लम्बाइ, आयताकार ठोसको लम्बाइ एल बराबर, अब लम्बाइ कति भनेछ? 6 सेन्टिमिटर प्लस 6 सेन्टिमिटर, सेन्टिमिटरलाई यसरी पनि लेख्न मिल्यो सिएम, सेन्टिमिटर भनेको सिएम। त्यसपछि आयताकार ठोसको चौडाइ, चौडाइ बी बराबर कति भनेछ? 4 सेन्टिमिटर, 4 सिएम। त्यसपछि आयताकार ठोसको उचाइ एच बराबर कति भनेछ? 2 सेन्टिमिटर, 2 सेन्टिमिटर। अनि के निकाल्नु छ हामीलाई? आयतन हो। आयताकार ठोसको आयतन भी बराबर, आयतन भनेको भी बराबर के हो हाम्रो फर्मुला? एल गुने बी गुने एच, लम्बाइ गुने चौडाइ गुने उचाइ हो। अब यहाँ वाट लेखौँ, त्यसपछि सूत्र अनुसार अनि त्यसपछि मात्र फर्मुला। पहिला सुरुमा वाट हामीलाई थाहा छैन। ल सुरुमा के भयो? थाहा छैन। वाट भनेको लम्बाइ लेख्यौँ, आयतकार ठोसको लम्बाइ लेख्यौँ, आयतकार ठोसको चौडाइ लेख्यौँ, त्यसपछि आयतकार ठोसको उचाइ लेख्यौँ। अनि निकाल्नु पर्ने के? ठोसको आयतन। त्यो ठोसको आयतन इक्वल टु what. अब थाहा छैन अहिले, हामी कसरी निकाल्दैछौँ? सूत्र अनुसार। अनि हामीले भर्खर एउटा सूत्र निकालेको के? ल भन हो के? भी बराबर एल गुने बी गुने एच हो। त्यही हो सूत्र अनुसार आयताकार ठोसको आयतन भी बराबर एल गुने बी गुने एच हो। अब हेर्ने लम्बाइको ठाउँमा कति छ, चौडाइको ठाउँमा कति र उचाइको ठाउँमा कति। अब एललाई एल को ठाउँमा जति दिएको छ त्यति राख्ने, बी को ठाउँमा पनि जति दिएछ त्यति र एच को ठाउँमा पनि राख्ने। भनेको एल को ठाउँमा कति? 6 सेन्टिमिटर, सेन्टिमिटर। अब हाम्रो लम्बाइको ठाउँमा 6 सेन्टिमिटर अनि चौडाइ यो बी को ठाउँमा कति? 4 सेन्टिमिटर अनि यो एच को ठाउँमा कति? 2 सेन्टिमिटर भयो, 2 सेन्टिमिटर हो। अब यहाँ 6 सेन्टिमिटर गुने 4 सेन्टिमिटर गुने 2 सेन्टिमिटर भनेको त अब यो 6 गुने 4 गुने 2 अनि सेन्टिमिटर गुने सेन्टिमिटर गुने सेन्टिमिटर यस्तो भयो। सेन्टिमिटर गुने सेन्टिमिटर गुने सेन्टिमिटर भनेको सेन्टिमिटर क्युब। के लेख्ने हो? सेन्टिमिटर क्युब, किनकि एकचोटि दुईचोटि तिनचोटि हो, त्यही भएर यसको माथि 3 भनेको, त्यही भएर आयतनलाई घन सेन्टिमिटर भन्छ। के लेख्छ? घन एकाइ लेख्छ। घन भनेको क्युब, के भनेको? घन भनेको क्युब। यहाँ पावरमा कति हुनु? क्युब हुनु हो। त यहाँ हामी के लेख्न मिल्यो भने 6 गुने 4, 6 गुने 4 गुने 2 अनि यहाँ इन्टु सेन्टिमिटर क्युब, यो तिनटैलाई यहाँ क्युब 3 माथि। त्यही भएर 6 चौका 24 अनि 24 गुने 2, 24 गुने 2 भने 4 दुना 8, 2 दुना 4, 48। कति भयो? 48 सेन्टिमिटर क्युब। अनि यसलाई के लेख्न पनि मिल्छ भने 48 घन घन सेन्टिमिटर, घन सेन्टिमिटर हो। अब हामीले यहाँबाट के बुझ्यौँ भने क्षेत्रफल निकाल्नु छ भने क्षेत्रफललाई लास्टमा वर्ग एकाइ भन्छ। के भन्छ? वर्ग एकाइ भने आयतनलाई लास्टमा के लेखिन्छ? घन एकाइ। के लेखिन्छ? घन एकाइ। अब एकाइ भनेको यो सेन्टिमिटर छ भने सेन्टिमिटर, मिटर छ भने मिटर, अनि यो घन, त्यसपछि सेन्टिमिटर छ भने सेन्टिमिटर, मिटर छ भने मिटर। भनेको हामीले के अर्को कुरा एउटा बुझ्यो भने क्षेत्रफल निकाल्दा अन्तमा वर्ग सेन्टिमिटर लेख्ने, सेन्टिमिटरमा छ भने। अब आयतन निकाल्यो भने के लेख्नु पर्यो लास्टमा? घन सेन्टिमिटर लेख्नु पर्यो। किनकि घन किन? किनकि लम्बाइ छ, चौडाइ छ, उचाइ छ, तिनटैलाई गुणन गर्यो भने जहिले पनि घनमा लेख्ने। केमा लेख्ने? घन। अनि सेन्टिमिटर छ भने सेन्टिमिटर, मिटर छ भने मिटर। अनि लम्बाइ र चौडाइलाई मात्र गुणा गर्यो भने के लेख्ने? वर्ग सेन्टिमिटर। त्यो केमा हुन्छ? क्षेत्रफलमा। ल, यसरी हामी यो गर्यौँ। अब अर्को एउटा इक्जाम्पल लियौँ। अब हामीले आयतकार ठोसको भोल्युम निकाल्ने सिक्यौँ। त्यसमा अब आयतकार छ, अब क्युब भयो, घन भयो। अब घन भयो भने कसरी निकाल्ने त? घनलाई इङ्ग्लिसमा क्युब भन्छ, क्युब। अब घन भनेको यस्तो के, लम्बाइ चौडाइ सबै उचाइ भइदियो, एक बराबर भइदियो, यस्तो यस्तो भयो है। लम्बाइ यो जुन चौडाइ छ यो पनि बराबर, लम्बाइ यो यो बराबर भयो। भनेको घनको आयतन निकाल्नु छ। घनको आयतन भी बराबर, अब यो एल हो, यो बी हो र यो एच हो। एल भयो, बी भयो, एच भयो। भनेको हामीले यो पनि त एउटा आयतकार ठोस वस्तु हो। अनि आयतकार ठोस वस्तुमा हामीले के गर्यो? एल गुने बी गुने एच गर्यो। तर यहाँ एल, बी र एच, एल पनि बी पनि एच पनि बराबर भयो भने यो सबैलाई त एलै लेखी भइहाल्यो नि। भनेको एल को एल अनि यो बी को ठाउँमा पनि एल, किनकि यो एल र बी बराबर, त्यही भएर एल। अब एच र एल पनि बराबर, त्यही भएर यो पनि एल। भनेको एल गुने एल गुने एल तिनचोटि गुणा गर्यो भने पावर क्युब। भनेको घनको आयतन कसरी आउँछ? घनको आयतन भी बराबर एल पावर क्युब, एल को माथि cube, L to the power cube. यसले के को आयतन दिन्छ? घनको आयतन दिन्छ। के को? घनको हो। अब घन सम्बन्धी एउटा उदाहरण लियौँ। अब अर्को एउटा उदाहरण लिए, उदाहरण 2 घनसँग सम्बन्धित। जस्तै 5 सेन्टिमिटर भुजा भएको घनको आयतन निकाल भन, निकाल। 5 सेन्टिमिटर, कति सेन्टिमिटर भुजा छ? 5 सेन्टिमिटर। अनि हामीलाई के थाहा छ भने घनमा लम्बाइ, चौडाइ, उचाइ एल, बी, एच सबै बराबर हुन्छ भने एउटा भुजा 5 सेन्टिमिटर छ भने त्यो के भयो? एल पनि 5 सेन्टिमिटर बुझ्नु पर्यो, बी पनि 5 सेन्टिमिटर बुझ्नु पर्यो र उचाइ पनि 5 सेन्टिमिटर बुझ्नु पर्यो। त यहाँ अब उत्तरमा हामीले के लेख्नु पर्यो? यहाँ घनको भुजा एल बराबर, अब एल मानिलिउँ त्यसलाई, यसलाई लम्बाइ नै लियो भनेको 5 सेन्टिमिटर। कति भयो? 5 सेन्टिमिटर। अब घनको भुजा एल बराबर 5 सेन्टिमिटर। अब घनको आयतन भी बराबर वाट, त्यसपछि सूत्र अनुसार अब हाम्रो सूत्र के भयो? घनको आयतन भी बराबर एल क्यू। अनि एल क्यू भन्यो के? एल गुने एल गुने एल, कतिचोटि? 3 चोटि हो। अब हामीले एल भनेको के दिएछ? 5 सेन्टिमिटर गुने 5 सेन्टिमिटर गुने 5 सेन्टिमिटर। अब 5 गुने 5 पचा 25 गुने 5, अब पचा 25 5 क्यारी 2 5 दुना 10 अनि 2 12, कति? 125, 125। अनि सेन्टिमिटर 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 भनेको कति? सेन्टिमिटर क्युब हो। यसरी हामी घनको आयतन निकाल्न मिल्छ। घनकोमा एउटा भुजा दियो भने त्यसलाई एल मान्ने। अनि सूत्र हाम्रो के छ? घनको आयतन निकाल्ने सूत्र, घनको आयतन भी बराबर एल क्यू। एल क्यू भनेको 3 चोटि गुणा गर्ने, एल गुणे एल गुणे एल भने 5 गुणे 5 गुणे 5, 50 25, 25 25, 125, 125, अनि हाम्रो 125 सेन्टिमिटर क्युब एन्सर भयो। यसरी हामी घनको पनि आयतन निकाल्न सक्छौँ।